नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, आज म नेकपा एमालेका नेतासँग कुराकानी गर्नेछु। एमाले भर्खरै मात्रै सचिवालय बैठक सम्पन्न गरेको छ। विशेष गरेर फागुन 21 को निर्वाचन पछिको परिणामलाई लिएर सचिवालय बैठकमा निकै चर्काचर्की भयो भनेर भनियो र विशेष गरेर यो बैठकले केही गर्ला भन्ने जुन जनमानसमा थियो, यसले मात्रै के गर्यो भने निर्वाचन समीक्षा कार्यदल गठन गर्यो र त्यो कार्यदलले एक महिनाभित्र प्रतिवेदन बुझाउनेछ र असारमा केन्द्रीय कमिटिको बैठक बस्नेछ र त्यो बैठकले बल्ल निर्णय गर्नेछ भनेर टुङ्गिएको अवस्था छ। तर सचिवालय बैठकभित्र जो जेठ 4 गते सुरु भएको थियो र 8, 9, 10 3 दिन लगातार बसिसकेपछि यो बैठक सकिएको छ। तर बैठकभित्र उठेका विषयहरू र पदाधिकारीहरूले उठाएका विषयहरूलाई आधार मान्ने हो भने पार्टी स्वस्थ छैन, त्यसमाथि अध्यक्ष आफै स्वयं स्वस्थ हुनुहुन्न। यो परिवेशमा पार्टी कसरी अगाडि बढ्ला, एमाले कसरी उठ्ला भन्ने एउटा प्रश्न छ। यो प्रश्नभित्र धेरै प्रश्नहरू छन्, ती प्रश्नहरू आज म केलाउने प्रयास गर्नेछु। सँगसँगै वर्तमान सत्ता सञ्चालन, नयाँ सरकारको कार्यशैली र अब आउने बजेटका विषयमा म कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व सांसद दामोदर बैरागी। स्वागत छ।
धन्यवाद सर।
आरामै हुनुहुन्छ दामोदर सर?
एकदम।
कहिले आउनुभयो पोखराबाट?
अस्ति आएँ।
मन लाएर आएको कि मन नलाई नलाई आएको काठमाडौँ?
होइन, मन लाएर आएको नि।
हो र?
यो त हाम्रो राजधानी हो नि, यो राजनीतिसँग मात्रै कुरा हुँदैन नि, यो त देशको।
ए, राजधानी हो। फागुन 21 पछि तपाईँ अहिले बल्ल आउनुभयो कि बिचमा आउनुभयो?
बिचमा आएँ म, बिचमा अध्यक्षको गिरफ्तारी हुँदा एकपटक आएर अध्यक्षसँग भेटेर अनि उहाँको स्वास्थ्य बारेमा बुझेर अनि गएको। त्यो 3 दिन बसेर।
भनेको अध्यक्ष गिरफ्तारी हुँदै गर्दाखेरि त तपाईँहरू आन्दोलन पनि चर्काउन खोज्नु भएको थियो, आन्दोलन बिचैमा सकियो, किन रहेछ?
आन्दोलन हामीले चर्काउनु भन्दा पनि आन्दोलनमा हामीले जुन जसरी आन्दोलन गर्नु पर्यो त्यो आन्दोलन चाहिँ गर्नै पर्ने बाध्यता थियो हामीसँग।
पार्टीले निर्णय गर्यो, पर्खनुहोस् है, पार्टीले निर्णय गर्यो, पार्टीले निर्णय गरेको चिजमा उपचाररत नेतृत्व र केही नेताहरूसँगको भेटपछि तपाईँहरूको आन्दोलन बिस्तारै सकियो।
होइन, आन्दोलन
देशभर गर्छु भन्नुभएको थियो त, पार्टीले निर्णय गरेको थियो त,
यसो हाम्रो त्यो आन्दोलन चाहिँ के थियो भने जुन गिरफ्तारी भयो यो नेकपा एमालेको मात्रै थिएन, यो प्रजातन्त्र लोकतन्त्रसँग सम्बन्धित विषय थियो।
अरूले त गरेका थिएनन्, तपाईँहरूले गर्नुभएको थियो, त्यही भएर प्रश्न गरे।
होइन, अरू होइनन्, अरूको विषयसँग हाम्रो सरोकार हुँदैन, किनभने हामी कम्युनिस्ट पार्टीमा लागेका मान्छेहरू, कम्युनिस्ट आन्दोलन अगाडि बढाएका, हामी वर्ग सङ्घर्षमा विश्वास गर्ने र वर्ग सङ्घर्षलाई कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा हामीले एउटा आन्दोलनको चरणबाट प्राप्त गरेको उपलब्धि 2072 सालमा निर्माण गरिएको संविधान हो। त्यो संविधान मिचिँदा र त्यो संविधानभन्दा बाहिरबाट काम हुन थाल्दाखेरि हामीले आन्दोलन गऱ्यौँ, त्यो हिजो पनि गऱ्यौँ र निष्कर्षमा पुगेको छैन नि, आन्दोलन त जारी छ।
निष्कर्षमा पुग्यो? होइन, जुन तपाईँहरूले निर्वाचनपछि तपाईँहरूको नेतृत्वको गिरफ्तारीको विषयमा जुन आन्दोलन गर्नुभयो त्यो निष्कर्षमा पुर्याउनु भयो?
पहिलो चरणको त निष्कर्षमा पुग्यो, किनभने हामीले के भनेका थियौँ भने पार्टी अध्यक्षको गिरफ्तारी र नेपाली कङ्ग्रेसका नेताको गिरफ्तारी चाहिँ गैर संवैधानिक छ, गैर कानुनी छ र न्याय प्रणालीका हिसाबले पनि गैर न्यायिक छ। त्यसो भएको हुनाले यो चाहिँ सही छैन भनेर हामीले गरेको हो। त्यसलाई चाहिँ करिब करिब अब सर्वोच्च अदालतले, सम्मानित अदालतले त्यसलाई एक खालको चाहिँ दियो भनौँ न, यसो नगर, कानुन सङ्गतै गर भनेर भनेको हुनाले हामीले त्यो पहिलो चरणको आन्दोलनलाई स्थगित गरेको।
ए भनेको नत्र भने जारी रहन्थ्यो।
त्यसो होइन, आन्दोलन त जारी छ नि।
अब त्यसो भए मलाई बताउनुहोस्, म अब अन्त गइनँ।
हजुर।
फागुन 21 मा जुन पराजय एमाले भोग्यो भनेको पहिलाको जनताको मन मनमा बसेको एमाले जसरी कर्नरमा पर्यो, जनताले म्यान्डेट दिएनन् र त्यसपछि तपाईँहरू अलिकता मौन जस्तो तपाईँहरू बस्नुभयो र त्यही बेलामा संयोगवश तपाईँको नेतृत्व बिरामी पर्नुभयो, गिरफ्तारी पर्नुभयो, त्यो एउटा पाटो थियो। र निर्वाचनमा किन हार बेहोर्यो एमाले भनेर तपाईँहरू जस्ता नेताहरूले भित्रभित्र कल्पना गर्नुभयो, तर नेताहरूले आफूले जिम्मेवारी लिएनन्, आरोप एक अर्कामा लगाए, त्यो एउटा पाटो थियो। र बल्ल बल्ल जेठ 4 गतेदेखि सचिवालय बैठक बस्यो र त्यो जेठ 4 गते सुरु भएको बैठक 8, 9, 10 गते 3 दिन चलेर सकियो। अब मैले प्रश्न गर्न खोजेको, यो सचिवालय बैठक नेतृत्व केन्द्रित थियो, निर्वाचनको समीक्षा केन्द्रित थियो या पार्टी कमजोरीको विषयमा बसेको थियो? प्रश्न बताउनुहोस् त।
यसलाई तिनवटा हिसाबले भन्नुपर्छ। हजुरको प्रश्नलाई क ख ग गऱ्यो भने राम्रो हुन्छ।
ओके, क ख ग नै गर्नुहोस्।
पहिलो कुरा के हुन्छ भने फागुन 21 गते जुन निर्वाचन भयो त्यो निर्वाचनका बारेमा हाम्रो मत थियो। कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ नियतिले हामीलाई डोर्याउँछ, नियति भनेको हामीले फेर्न सक्ने कुरा होइन। कहिलेकाहीँ हामीलाई सङ्गतिले चाहिँ डोर्याउँछ।
सङ्गति अहमता घमण्डले सिद्ध्याउँछ हैन?
सङ्गति त्यो अहमता घमण्ड भन्ने व्यक्तिमा होला होइन, कहिलेकाहीँ त्यो व्यक्तिको अहमताले चाहिँ पार्टीमा पनि काम गर्छ र त्यसले एउटा परिणाम निकाल्छ, त्यो फरक कुरा हो। त्यो नियतिको के अरे सङ्गति हाम्रो कस्तो भयो भने हाम्रो एजेन्डा त संसद पुनर्स्थापना थियो। त्यो संसद पुनर्स्थापनाको एजेन्डालाई हामीले काङ्ग्रेससँग सहकार्य गरेर मात्रै अगाडि जान सक्थ्यौँ, किनभने बहुमत सांसदहरूको चाहिँ त्यहाँ बाहुल्यता चाहिन्थ्यो नि। काङ्ग्रेसले पनि त्यो त मत त काङ्ग्रेसको पनि थियो, तर बिचमा के भयो, काङ्ग्रेसमा एउटा समस्या आयो। काङ्ग्रेसले विशेष महाधिवेशन गरेर गएको टिमले चाहिँ चुनावमा जाने भन्यो। त्यस पछाडि नेकपा एमाले सङ्गतिमा पर्यो र चाहिँ नेकपा एमालेलाई बाध्यता भयो। अब निर्वाचनमा नजाउँ, सबैले नेकपा एमाले प्रति हेर्छन्, जाउँ तपाईँको चाहिँ परिस्थिति ठिक छैन, त्यो आकलन गरेरै हामी गएको एउटा हजुरले भनेको यसको उत्तर होइन कि बहस त्यहाँबाट हामीले सुरु गर्नुपर्छ। दोस्रो भनेको निर्वाचन परिणामका कारणले हामीमा के भयो भन्ने त्यो छ नि, यसलाई हामीले चाहिँ वर्ग सङ्घर्षसँग जोडेका छौँ। अस्तिको सचिवालयको विषयलाई पनि हजुरले जोड्या हुनाले हामीले केमा जोडेका छौँ भने वर्ग सङ्घर्ष भनेको हुने खाने वर्ग र नहुने वर्ग बिचको सङ्घर्ष हो। त्यो सङ्घर्ष कहिलेकाहीँ कार्यनीतिक हिसाबले प्रभावी हुन्छ, धेरै जसो चाहिँ तपाईँको नीतिगत रूपमा प्रभावी हुन्छ, सैद्धान्तिक हिसाबले प्रभावी हुन्छ। त्यसो भएर हामीले त्यसलाई त्यहाँबाट जोडेर हेर्दाखेरि अहिलेको आन्दोलन भनेको हामीले जनतासँग जाँदाखेरि हामीले हिजोकै टिमलाई जति समेट्यौँ नि, नयाँ पुस्तामा हामीले नयाँ ढङ्गले अझ भन्दाखेरि डिजिटल्ली हामीले चाहिँ नयाँ पुस्तालाई समेट्न नसकेको कारणले पनि त्यो परिणाम आएको भन्ने कुरा हामीले बुझ्नुपर्छ र यसलाई वर्ग सङ्घर्षसँग हामीले जोडेर हेरेका छौँ। र तेस्रो विषय भनेको तपाईँको सचिवालयको बैठक, यो केही नेताका हिसाबले नेता केन्द्रित थियो, अध्यक्ष केन्द्रित पनि थियो, समग्रतामा हेर्दाखेरि पार्टी केन्द्रित थियो र वर्ग सङ्घर्षका हिसाबले हामी कहाँ छौँ भनेर हामीले पत्ता लगाउन जरुरी थियो। यो हिसाबले त्यो सचिवालयको बैठक हो। अब सचिवालयको बैठकमा बाहिर जसरी कुरा आयो ठ्याक्कै त्यो त होइन। अब कस्तो हुन्छ भने बैठक बसिरहेको छ, बैठकको त अध्यक्ष हुन्छ। अध्यक्ष हुँदाखेरि हिजो पनि बैठक त बसिरहेको थियो नि, तपाईँले ख्याल गर्नु न, हिजो चाहिँ तपाईँको अध्यक्ष गिरफ्तार हुनुभन्दा पहिला बैठक बसिरहेको थियो, तपाईँको चाहिँ आन्दोलन पछाडि पनि तपाईँको चाहिँ महासचिव सहितको एउटा टिम बसेर उपलब्ध सचिवालयका सदस्यहरू बसेर विज्ञप्ति अगाडि ल्याउने काम त त्यो त भइराखेकै थियो। पछाडि चाहिँ कार्यभाग बनाएपछि बादलको नेतृत्वमा दुई दुईवटा बैठक बसेर केही नीतिगत निर्णयहरू गर्ने र तल चाहिँ तपाईँहरू चल्नुहोस् है भन्ने, आन्दोलनलाई अगाडि बढाउने, हाम्रो अध्यक्ष गिरफ्तारीमा पर्नुभयो, त्यो गिरफ्तारी बेठिक छ भन्ने कुराको त्यो चाहिँ निर्णय पनि भएको थियो। तर त्यो के भएको थिएन भने समीक्षा अध्यक्षसँग बसेर गर्न जरुरी छ भनेर सचिवालयको बैठकले तल चाहिँ तपाईँहरू टोलमा समीक्षा गर्नुहोस्, वडामा समीक्षा गर्नुहोस्, पालिकामा समीक्षा गर्नुहोस् अनि निर्वाचन क्षेत्र केन्द्रित समीक्षा गर्नुहोस् र प्रदेशले समीक्षा गरेर प्रतिवेदन पठाउनुहोस् भनेर भन्यो। किनभने त्यो समय लिनुपर्ने थियो। त्यो लिनुपर्ने कारण दुईटा थिए, एउटा अध्यक्षको गिरफ्तारी थियो, आन्दोलनमा जानुपर्ने थियो, त्यसले पनि टाइम लिन्थ्यो।
अर्को चाहिँ अध्यक्ष अस्वस्थ हुनुहुन्थ्यो।
अर्को चाहिँ अध्यक्ष अस्वस्थ भएको हुनाले अब उहाँ चाहिँ त्यसको अपरेसन गर्नुपर्ने, त्यसपछि शल्यक्रियापछि आएर आराम गर्नुपर्ने, यो कारणले पनि तपाईँको चाहिँ तलबाट हामीले त्यो काम सुरु गऱ्यौँ र सबै काम तलबाट केन्द्रित हुँदै आइसकेपछि अध्यक्ष पनि पुरै स्वस्थ होइन, अलिकति स्वस्थ भइसकेपछि अब बैठक बस्नुपर्छ भनेर सचिवालयको बैठक अस्ति बस्यो। र सचिवालयको बैठकमा बस्दाखेरि उठेको कुरा के हो भने अध्यक्ष केन्द्रित कुरा स्वाभाविक हुन्छ।
किन स्वाभाविक हुन्छ भने एउटा नाफा हुँदाखेरि चाहिँ अध्यक्षमा केन्द्रित हुन्छ, एउटा घाटा हुँदाखेरि अध्यक्षमा केन्द्रित। त्यो बिजनेसमा पनि त्यही हो, राजनीतिमा पनि त्यही हो, समाजशास्त्रीय हिसाबले पनि त्यही हो, सरकार सञ्चालनमा पनि त्यही हो। अहिले बालेनमा किन केन्द्रित छ, रविमा किन केन्द्रित छैन भन्दा होइन, सुन्नु न, अहिले किन रविमा केन्द्रित छैन बालेनमा केन्द्रित छ भन्दाखेरि तपाईँको चाहिँ प्रधानको भयो भन्ने हुन्छ, त्यसो भएर अध्यक्षमा केन्द्रित भयो।
उता नजाउँ, पार्टीमै जाउँ अहिले।
अध्यक्षमा किन केन्द्रित भयो भने तपाईँका हटले हो कि एउटा प्रश्न उठाए, अर्को तपाईँले सबै कुरा सेयर गर्नु भएन कि त्यो पनि उठाए, अर्को तेस्रो भनेको अस्ति हामीले महाधिवेशन गर्दाखेरि टोटल्ली गुटबन्दी भयो कि यी कोणबाट कुरा उठे र उठेपछि छलफल गर्दै जाँदाखेरि पछि निष्कर्षमा के पुग्यो भने अध्यक्षता अध्यक्षता गर्ने नै हो, पुरै जिम्मेवारी उसले लिन्छ, त्यो स्वाभाविक छ, तर अध्यक्षलाई बाहिर राख्यो भने के हुन्छ भन्ने प्रश्नमा फेरि चाहिँ छलफल भयो। छलफल हुँदाखेरि होइन, अध्यक्ष जिम्मेवार हुँदै हो, तर सँगसँगै पार्टीको यो टिम पनि जिम्मेवार हो, किनभने यो टिमले सम्हाले भए हुन्थ्यो नि त, हो 18 जनाले चाहिँ सम्हाले भए हुन्थ्यो नि त, किन चाहिँ सम्हाल्न सकिएन त?
19 जनाको टिम पनि जिम्मेवार हो।
हामी पनि त चुनाव हार्यौँ, हामीले जित्या भए हुन्थ्यो नि त, एकजना पदाधिकारीले जित्या भए हुन्थ्यो नि त, किन भएन त यो भन्ने प्रश्नमा जब पुगियो, पुगेपछि अनि सबैले बोल्ने क्रममा त उसले उसलाई उसले उसलाई उसले उसलाई एक खालको भनौँ न तेरा कारणले तेरा कारणले भन्ने पनि भयो, तर चाहिँ समग्रमा पछाडि गइसके पछाडि ल त्यसो भए अब के गर्ने त भनेपछि दोष एकमाथि थुपारेर हुँदैन, हामी एकजुट भएर अगाडि गर्नुपर्छ। त्यसका लागि हामीले के गरौँ, अब तलबाट आएका वस्तुनिष्ठ ढङ्गले आएका समीक्षाहरूलाई एक ठाउँमा राखौँ र त्यो समीक्षाबाट निस्केको निष्कर्ष के आउँछ त्यसलाई केलाउँ र त्यस पछाडि त्यो निष्कर्ष पनि त्यति फाइदाजनक या त्यति हामीले चाहे जस्तो भएन भने फेरि तपाईँको चाहिँ त्यो टिम तल गएर पनि एक सरो छलफल गरेर अनि त्यसपछि तपाईँको पहिला हामी वस्तुनिष्ठ समीक्षा गरौँ। नेकपा एमाले हिजो के थियो, केपी ओलीको नेतृत्वमा के थियो, केपी ओलीको नेतृत्वमा नहुँदा के थियो, अहिले के भयो र निर्वाचन परिणामले हामीलाई कहाँ पुर्यायो, यो वस्तुनिष्ठ समीक्षा गरौँ र त्यसपछि अगाडि जाउँ भन्ने कुरा भयो।
त्यसो भए 19 मध्ये एकजना अध्यक्ष बाहेकलाई छोडेर धेरै पदाधिकारीले मार्ग प्रशस्त गर्न आग्रह गरे, यसमा सत्यता छ या छैन?
सत्यता छैन त्यसमा, छैन।
छैन? त्यसो भए अर्को कुरा बताइदिनुहोस्। पार्टी महासचिवले नै सचिवालय बैठकमा र पार्टी उपाध्यक्षले नै सचिवालय बैठकमा बोलेका केही वाक्यांशहरूलाई मैले यहाँ बताउँछु तपाईँलाई। एमाले भन्दा माथि तपाईँ हो, आन्तरिक चुनाव, नीति कार्यक्रम र आन्दोलन पार्टी एकातिर जान्छ, नेतृत्व अर्कोतिर जान्छ, पार्टी यहाँबाट बिग्रियो। अर्को कुरा, आज एउटा निर्णय हुन्छ पार्टी अध्यक्षसँग बसेर, अर्को दिन फेरि अध्यक्षको बलमा अर्कै निर्णय आउँछ। भनेको गरिसकेको निर्णयलाई पनि फेरबदल गर्नुपर्ने बाध्यात्मक अवस्था पार्टीभित्र किन आयो? अर्को कुरा, सगरमाथाको उचाइमा नेतृत्वले नै लग्यो पार्टीलाई, केचना कवलमा पनि नेतृत्वले नै लग्यो। अब केचना कवल भन्दा अर्को ठाउँ जाने ठाउँ छ र भनेर प्रश्नहरू उठे। यसलाई कसरी बुझौँ?
त्यसो हो, यसलाई कसरी बुझौँ भने
अप्ठ्यारो भयो?
होइन, किन अप्ठ्यारो पर्नु, अप्ठ्यारो म त इनफ्याक्ट बोल्ने मान्छे हो, किन अप्ठ्यारो पर्ने?
ओके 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 भन्नुहोस् त।
त्यो हजुरले जुन प्रश्न उठाउनु भयो र जसको नाम लिनुभयो, मेरो अनुमान के छ भने, मैले सुनेको त छैन, मेरो अनुमान के छ भने उहाँहरूले त्यो प्रश्न उठाउनु भयो भन्ने मलाई लाग्छ। नउठाउनु भएको भए गल्ती गर्नुभयो, बाहिरबाट उठाइदिएर बाहिर जसरी आयो नि त्यसरी नै हजुरले कलेक्सन गर्ने परिस्थिति बनेको हो भने उहाँहरूले बेठिक गर्नुभयो, किन उठाउनुपर्छ नि त, प्रश्न त उठाउनु पऱ्यो नि। तपाईँले पार्टीलाई सगरमाथामा पुर्याउनु भयो स्वाभाविक, केचना कबलमा नै पुर्याउनु भयो स्वाभाविक, बिचमा अडिने ठाउँ कहाँ छ? त्यो उहाँहरूले उठाउनु भएको हो भने सही हो है, त्यही सही उठाएको हुनाले तपाईँ पार्टीले सही निर्णय गरिरहेछ नि त। नेतृत्व चेन्ज गर्ने कुरा किन, कसरी, के का लागि भन्ने प्रश्नको जवाब दिएर जानुपर्छ, तर ती कुरा त्यहाँ उठ्नुपर्छ, उठ्यो होलान् भन्ने म अनुमान गर्छु। तपाईँले भनेपछि सिधै त उठेनन्, किनभने त्यो साथीहरूले हिम्मत राख्दैनन्, म चाहिँ प्रष्ट भन्छु उहाँहरूको चाहिँ ल्यागत देखेँ त्यसरी अगाडि राखे रे भन्ने हो क्या, राखे रे भन्ने हो।
ए साथीहरूले हिम्मत राखेनन्, तर अहिले त राखे रे।
बरु के कुरा हुनसक्छ भने एक्लै भेट्दाखेरि कमरेड यस्तो लाग्यो मलाई त, यो बैठकमा उठाउँ नउठाउँ भनेर सोध्यो होलान्, उठाउनुहोस् भन्नुभयो होला, मिलाएर घुमाएर उठायो होला। त्यसरी ठाडै
तर ठाडै चाहिँ उठाएनन् हैन?
उठाउँदैनन्, उठाउन सक्दैनन्, त्यो बरु बाहिर आएर चाहिँ लेख्ने हुन्, त्यो चाहिँ गर्दैनन्। मलाई त्यो विश्वास छ, किनभने केपी ओलीको उचाइसँग आफूलाई दान्न सक्दैनन्, हो कि होइन? यो
ए भनेको उहाँको अगाडि सबै नतमस्तक हो, लथराक लुथ्रुकै हो।
लत्रा लुत्रुक भन्दा पनि आरोप लाउने हिसाबमा या चाहिँ पुरै
त्यो डाइरेक्ट आरोप लाउन सक्ने हिम्मत चाहिँ एमाले नेताहरूमा छैन।
किन छैन भन्नुहुन्छ भने मैले पनि त सोध्छु होला नि, म पनि एउटा उम्मेदवार हो नि, होइन? तपाईँ त जानकार हुनुहुन्छ, म पनि उम्मेदवार हो। म उम्मेदवार हुँदा ल केपी ओली त तपाईँको चाहिँ आउनु भएन, उपाध्यक्ष आए भए हुन्थ्यो, कास्कीमा आएर एकचोटि भाषण गरे भए हुन्थ्यो, मेरो आशा हुन्छ नि, म त कमिटीमा छैन वा चाहिँ तपाईँको उहाँहरूसँग सँगै निर्णय गर्ने ठाउँमा त छैन।
त्यो पदाधिकारीको ठाउँमा त म छैन, म उम्मेदवार त थिएँ।
हो 19जना पदाधिकारी हुँदा एकजना पदाधिकारी आएर मलाई ल है तँ जित्छस् भनेर भने भए हुन्थ्यो नि त। त्यो आशा त हामी 165 निर्वाचन क्षेत्रमा गर्छौँ, त्यो प्रश्न त उहाँहरूमाथि उठ्छ नि। त्यसो भएर उहाँहरूले त्यसरी उठाउनु भएन। बरु कसरी उठाउनु भयो भने हामीले यसलाई अध्यक्षलाई जिम्मेवार ठान्ने कि हामी पनि जिम्मेवार छौँ भन्ने ठान्ने भन्ने कोणबाट उठाउनु भयो। त्यसरी उठाएको भए सही हो। त्यसो भएर तपाईँले जुन तिनटै कुरा भन्नुभयो नि, यिन तिनटै कुरा चाहे उपाध्यक्षले उठाउनु होला, चाहे महासचिवले उठाउनु होला, चाहे उपमहासचिवले उठाउनु होला, चाहे सचिवले उठाउनु होला, यी उठ्नुपर्छ। कोही घुमाएर उठे, कोही सिधै उठे, कोही चाहिँ अनौपचारिक ढङ्गले उठे, कोही बैठकमा औपचारिक ढङ्गले उठे। त्यो उठेका विषयले नै तपाईँ हामीलाई कहाँ पुर्याएको छ भन्दाखेरि समीक्षा प्रतिवेदन जस्ताको तस्तै आउनु पर्यो र हामी चाहिँ उठ्न सक्ने गरी आउनु पर्यो। अहिले हामी लडेका मात्रै हौँ, ध्वस्त भएका होइनौँ, धुलो टकटक्याएर हामी उठ्न सक्छौँ भन्ने विश्वास हो।
त्यसो भए भनेको यी सबै कुराहरू चाहिँ ओलीप्रति लक्षित थिए। घुमाएर बोले पनि, डाइरेक्ट बोले पनि, जेसुकै भए पनि, भनेको डाइरेक्ट बोल्न नसक्ने हुती नभए पनि, घुमाएर बोलेर भए पनि पार्टी नेतृत्वप्रति पार्टी नेतृत्व छाड भन्ने दबाब हो कि होइन सचिवालय बैठकमा?
नेतृत्व छाडा भन्ने दबाब होइन, किनभने नेतृत्व
मार्ग प्रशस्त गर भन्ने दबाब हो कि होइन? त्यसो भए छाड भन्ने कुरा छोडिदिनुहोस्, त्यो अलि ठाडो शब्द भयो।
होइन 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 त्यो होइन, होइन होइन त्यो होइन। त्यसरी जाँदाखेरि के हुन्छ भने एउटा कुरा के विचार गर्नुपर्छ भने अरूले कसरी जान्छन् थाहा छैन, कम्युनिस्ट पार्टीले के विचार गर्नुपर्छ। मैले सुरुमा हजुरलाई भनेको छु, हामीले हरेक कुरालाई वर्ग सङ्घर्षसँग हामीले जोडेर नलाने हो भने त्यो नेतृत्व चेन्जले केही गर्दैन। ल मान्नुहोस् नेतृत्व चेन्ज गरियो, चेन्ज गरेर हुन्छ के भन्ने प्रश्न आउँछ। चेन्ज गरेर हुने भए त हाम्रा कम्युनिस्ट पार्टीभित्र हेर्नुहुन्छ भने नेकपा एमाले महाधिवेशन गरेर गयो, एक खालको अद्यावधिक गरेको हो नि।
आउँछु, त्यसमा पनि आउँछु, त्यसमा आउँला।
होइन, म तपाईँलाई उदाहरणको रूपमा मात्रै छोटो भन्छु पछि।
तर जुन कुरा आयो तपाईँले भने जस्तो मैले भनौँला त्यसमा महाधिवेशनको विषयमा त म अझै प्रश्न रूपमा तपाईँलाई प्रश्न गर्न मन छ। पार्टी विधि विधान जुन जबजाको जुन तपाईँहरू मूल सिद्धान्त मानेर तपाईँहरू हिँडिराख्नु भएको छ त्यो 14 बुँदा जबजा पालना भयो कि विधि विधान नीति नियम पालना भयो कि नेता प्रधान भयो एमाले?
नेता प्रधान त एमाले छँदै छैन, त्यो बाहिर भन्ने मात्रै हो। नेता प्रधान छँदै छैन, हुनै सक्दैन। त्यो भयो भने बिग्रिहाल्छ नि।
त्यसो भए छैन भने किन कुरा उठ्यो त? आज एउटा निर्णय हुन्छ, भोलि नेतृत्वमा के दिमागमा आउँछ त्यसपछि यो गराउ भनेर चाहिँ अर्डर किन हुन्छ त?
त्यो भन्नु पर्यो क्या, कुन निर्णय त्यस्तो भयो भन्नु पर्यो। विधानमा अधिवेशन गऱ्यौँ, त्यो नीति त्यहाँ चाहिँ त्यस्तो कुरा छैन। 11औँमा अधिवेशन गऱ्यौँ, त्यहाँ त्यस्तो छैन। उम्मेदवार छनौटमा हामी नै नजिक नजिक थियौँ, कसलाई उम्मेदवार बनाउने कसलाई नबनाउने, किन बनाउने उम्मेदवार, किन नबन्ने उम्मेदवार भन्ने थियो। हामी त्यहाँ छलफल गरेका थियौँ, त्यहाँ नेतृत्वले हस्तक्षेप गरेको देखिँदैन कहीँ पनि। फलानालाई उम्मेदवार बनाऊ फलाना नबनाऊ भनेको देखिँदैन। बरु उम्मेदवार आफू नै बरु कुन टिममा बस्ने भनेर दगुरेको देखिन्छ। त्यसो भएर यो कुन निर्णय नेतृत्वले चाहिँ गलत गर्यो त नि भन्ने कुरा आउनु पर्यो के।
भनेको सामूहिक निर्णयमा पार्टी चलेको थियो कि व्यक्तिले अथवा नेतृत्वले कसैलाई निर्देशन गरे अनुसार चाहिँ नेता कार्यकर्ता हिँड्नुपर्ने अवस्था थियो पार्टीमा अहिले?
थिएन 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 थिएन।
थिएन?
नेता केन्द्रित छँदै थिएन, नेतृत्वको टिम केन्द्रित थियो। यदि कहीँ कतै निर्णय सच्याउनु परेको भए हिजो मलाई टिकट दिँदा सचिवालयले निर्णय गर्यो, हो कि होइन? त्यही सचिवालयले फेरि अर्कोलाई निर्णय, अर्कोलाई चाहिँ टिकट नदिने भनेर निर्णय फेरि त्यही सचिवालयले माइनट गरेको छ नि त त्यो कुरा त। किन भनेको छ भने त्यतिखेर के भनेको छ, कतिपय ठाउँहरूमा विचार गर्नुपर्ने देखियो, ती प्रश्नहरू आए। प्रश्नहरू आएको हुनाले यदि उम्मेदवार हेरफेर गर्न पर्यो भने त्यो उम्मेदवार हेरफेर गर्ने कुरामा कसरी गर्ने भन्दा अध्यक्ष र महासचिवले आवश्यकताका आधारमा अरू पदाधिकारी र तल पनि आवश्यक पर्दा तल पनि भनेको प्रदेश र जिल्लामा पनि कतिपय ठाउँमा सोध्न पर्ने ठाउँमा चाहिँ सोधेर या छलफल गरेर राय लिएर ती चाहिँ फेरबदल गर्न सक्नेछ भनेर निर्णय गरेको छ नि त। त्यो हो निर्णय। त्यसो भएर यो कहिलेकाहीँ के हुन्छ भने मलाई मन नपर्यो भन्दैमा संस्थागत भएन भन्न पाइँदैन, किनभने अध्यक्षले अर्डर त गर्छ नि, अध्यक्षलाई चाहिँ पावर त दिनुपर्छ नि, अन्तिममा थोरै पावर त अध्यक्षलाई हुन्छ, तर अध्यक्षले जथाभावी गरे गरेन कति गर्यो भन्ने हो नि त। अध्यक्षले एकजना रोज्यो होला मान्नुहोस्, सात छ हाम्रो 11 ठाउँमा हो हाम्रो चाहिँ त्यतिखेर चाहिँ थाँती राखेको, त्यो 11 ठाउँमध्ये एक ठाउँमा अध्यक्षले चाहिँ फलानु ठाउँमा चाहिँ फलानु गरौँ भन्नुभयो होला, अरू त अरूले भन्नुभयो होला।
त्यसो भए अर्को कुरा पनि आएछ, तपाईँहरू यसरी बोल्नुहुन्छ भने नेतृत्वलाई दुःख परेको बेलामा, पार्टी अप्ठ्यारो परेको बेलामा तपाईँहरूले मार्ग प्रशस्तका कुरा गर्नुहुन्छ भने पार्टीले कारवाही गर्छ। वा नेतृत्वले त्यो भनिसकेपछि एकजना पदाधिकारीले के भन्नुभयो भने के कारवाही गर्नुहुन्छ तपाईँ? धम्कीले पार्टी चल्छ? तपाईँको यो प्राइभेट कम्पनी हो, के ठान्नु भएको छ तपाईँले? झक्काझक्की नै भयो अरे।
अब यसो हो, पहिलो कुरा त भन्नुभयो कि भन्नु भएन त्यो थाहा छैन, मलाई भन्नुभयो भन्ने मलाई लाग्दैन।
यति शब्द आउँदाखेरि त पक्कै केही न केही त भनेको होला सर।
तर मैले पनि भन्छु, होइन मैले पनि भन्छु, म त ती 18 जनालाई के भन्छु भने, 18 जनालाई म के भन्छु भने तपाईँहरू 18 जनाले झन्डा बोकेर कतिजनालाई परिचालित गर्नुभयो त नि अध्यक्ष चुनिँदाखेरि नेतृत्वको संरक्षा गर्नु पर्दैन। हिजो नेतृत्व तपाईँको चाहिँ नि जेनजी आन्दोलनपछि नेतृत्व चाहिँ गायब भयो, अध्यक्ष कहाँ छ थाहा छैन, पदाधिकारी कहाँ छ थाहा छैन, महासचिवले एउटा विज्ञप्ति नदिएको भए पार्टी छ छैन थाहा थिएन, त्यो बेला कहाँ हुनुहुन्थ्यो नि तपाईँहरू? त्यसो भएर तपाईँको चाहिँ नेतृत्व त गर्नु पर्थ्यो नि त। त्यो भएर नेतृत्वको रक्षा पनि नगर्ने, पार्टी कहाँ छ खोज्दा पनि नखोज्ने, जब सहज परिस्थिति हुन्छ र बैठक राखेपछि अनि त्यहाँबाट तैँले छोडेर चाहिँ मलाई दे भनेर चाहिँ पाइँदैन नि, मागेर पाइँदैन केही पनि कुरा, पाइँदो रहेछ नि त। मागेर पाइने भए त अहिले पनि त अर्थमन्त्री हुनुहुन्थ्यो होला, चाहिँ सञ्चार मन्त्री हुनुहुन्थ्यो होला, भौतिक पूर्वाधार मन्त्री।
त्यसो भए शक्ति सन्तुलन खलबलिएको हो एमालेमा?
खलबलिएको छैन,
जुन पहिला नेतृत्वको जुन थियो शक्ति, बोली र जुन अवस्था थियो त्यसमा ब्रेकडाउन भएको हो।
थोरै थोरै ब्रेकडाउन त भएको हो। किनभने यो प्रकृतिले के भन्छ भने हाम्रो समाज जीव, यो भनौँ सामाजिक विज्ञानले पनि भन्छ, जीव विज्ञानले पनि भन्छ, यो प्रकृतिले पनि के भन्छ भन्नुहुन्छ भने 33% मात्रै मान्छेको हातमा हुन्छ के, 33% परिस्थितिले निम्ता गर्छ, 33% पहिलेदेखि बनेको हुन्छ क्या। अब तपाईँ हामीले नेपाली होइनौँ भनेर भन्नका लागि हामीले नागरिकता त्याग्नु पऱ्यो नि त, हो कि होइन? हो, हामीले त्यो सक्दैनौँ नि, यहाँ बसेर त सक्दैनौँ नि। त्यो हाम्रो के हो? 33% हो। हामी नेपाली हौँ, अर्को अमेरिकी हो, अर्को भारतीय हो, त्यो 33% हो। 33% भोलि लडाइँ हुँदाखेरि नेपाल गायब भयो मान्नुहोस् वा कसैको नियन्त्रणमा गयो मान्नुहोस्, त्यो अर्को 33% हो। र 33% आफूले जोगाउने हो। त्यसो भएर यो 33% भन्दा बढी कसैले कसैलाई दोष लाउँछ या आफूले दोष लिन चाहँदैन भने त्यो खराब मान्छे हो। त्यसो भएर नेतृत्वको रक्षा गर्नुपर्छ, पार्टी विचारको रक्षा गर्नुपर्छ र सङ्गठनको रक्षा गर्नुपर्छ। यो रक्षा नगरेको हुनाले नै यो परिस्थिति सिर्जना भएको भनेर भोलि निष्कर्ष निस्क्यो भने कहाँ जाने हो नि त फेरि।
त्यो त हाइपोथेटिकल कुरा भयो, भोलि आयो भने भन्ने कुरा।
त्यसो भएर वस्तुनिष्ठ समीक्षा हो। त्यसो भएर
मैले इन रियालिटीमा भनेको शक्ति सन्तुलन बिग्रिएको हो, ओली अल्पमतमा पर्नु भएको हो सचिवालयमा।
होइन, शक्ति सन्तुलन
यस,
यसो भयो हाम्रोमा यो अल्पमत बहुमत भन्ने ठाउँमा पुगेको छैन, पछि त्यो मत भयो भने जाउँला। अहिले हाम्रो छलफल बहस मात्रै भएको हो।
त्यसो भए छलफल बहस मात्रै भएको हो भने म छोड्दिनँ, तपाईँहरूले जे मन लाग्छ गर्नु त्यही गर्दा हुन्छ भनेर चाहिँ नेतृत्वले किन बोल्या?
भन्नुभयो भन्ने उहाँहरूलाई लाग्यो, उहाँले त्यसो भन्नुभएको छैन। कस्तो काउन्टर हुन्छ नि, कहिलेकाहीँ हजुरले प्रश्न सोद्धा मैले त्यसको उत्तर दिइनँ भने के हुन्छ, त्यो चाहिँ नाजवाफ हुन्छ नि। त्यसो भएर उत्तर दिनुपर्छ कहिलेकाहीँ। अब मान्नुहोस् न एउटा उदाहरणको लागि, तपाईँ चाहिँ के सर्वेसर्वा हो, तपाईँले भनेको मान्नै पर्छ भन्ने छ भनेर कसैले मान्नुहोस् त्यहाँ उठाएछ भने ल त्यसो भए कारवाही गर्नुहोस् नि त, कि तपाईँले कारवाही गर्नुहोस् मलाई सक्नुहोस्, होइन भने तपाईँ कारवाही पर्नुहुन्छ भनेर भनेको भए त्यो त टिट फर ट्याट मात्रै भयो, त्यो त निर्णय त भएन।
त्यसरी त पार्टी चल्दैन। त्यही भएर कुरा के हो भने प्रश्न उठाउनेले पनि त्यही ढङ्गले उठाउनु पर्यो, उत्तर दिनेले पनि त्यही ढङ्गले उत्तर दिनु पर्यो। त्यसो भएर जे त्यहाँ भयो भन्ने छ नि त्यो भएको हो भन्ने मलाई लाग्दैन। खुलेर कुरा राख्दा त म ल मान्नुहोस् यहाँ ल दामोदरजी तपाईँले यो ग्लोबल टिभीका बारेमा वा म प्रस्तोता नारायणका बारेमा तपाईँलाई केही भन्नु छ कि ल भन्नुहोस् त भन्नु भने एउटा शब्द त मैले नेगेटिभ भन्छु होला नि, धेरै पोजिटिभ भन्दै गए पनि एउटा त नेगेटिभ भन्छु होला। त्यही नेगेटिभ भोलि तपाईँको प्रचार भयो भने निर्णय त्यही हो भन्ने ठान्ने हो, त्यो हो।
तर एउटा कुरा सर, अब बाहिर तपाईँहरूले त्यो भन्नुहुन्छ, पार्टी जोगाउन नेतृत्वको विषयमा तपाईँहरू बोल्न त्यो एउटा पाटो छ, तर मान्छे सबै त्यस्तो गोबर गणेश छन् र बुझ्छन् नि मान्छेले त। भनेको तपाईँकै आन्तरिक रूपमा पार्टी जीवनमा राम्रो योगदान दिएका नेताहरूले नै यो नेतृत्वले हुँदैन, यो नेतृत्व अब पाखा लगाउनु पर्यो, हामी पुस्तान्तरणमा जानु पर्यो, रूपान्तरणमा जानु पर्यो, पार्टी पुनर्गठन गर्नु पर्यो भनेर चाहिँ बाहिर चाहिँ अभिव्यक्ति दिँदै हिँड्दाखेरि तपाईँले अहिले जुन बोलेका वाक्यांशहरू छन् त्यसलाई विश्वास गर्ने आधार छन् र सर?
यसो छ, हाम्रोमा के छ भने दुई तिनवटा कुरा हाम्रो नेपाली समाजमा नराम्रो छाप बसिया छ, त्यो हामीले सुधार्न सकेनौँ, सुधार्नुपर्छ। पहिलो कुरा के छ भने हरेक कुरामा विकल्प खोज्दै हिँड्ने हाम्रो प्रचलन छ, त्यो असाध्यै खराब छ। त्यो विकल्प खोज्ने बेलामा विधि पनि नचाहिने, विधान पनि नचाहिने, संविधान पनि नचाहिने, कानुन पनि नचाहिने, तर तपाईँको चाहिँ जब अप्ठ्यारो आफूलाई पर्छ अनि त्यसपछि विधि विधान खोज्ने छ नि, त्योबाट हामी मुक्त हुनुपर्छ। तपाईँ भन्नुहुन्छ भने अहिले जेनजीले खोजेको कि विकल्प होइन, विकल्प संविधान त आयो, संविधान पनि फेर्न सकेनन्, विकल्प चाहिँ तपाईँको चाहिँ सही पनि दिन सकेनन्। त्यसो भएर हाम्रो विकल्प खोज्ने कुरा छ नि, हरेक कुरामा विकल्प खोज्ने होइन।
भनेको तपाईँहरूको पार्टीमा पनि त्यही खोज्या हो।
पार्टीमा पनि त्यो हुन्छ होइन। इतिहासदेखि तपाईँ पढ्नु न, पुष्पलालले पार्टी स्थापना गर्नुभयो, पहिलो महाधिवेशनमा पुष्पलाल महासचिव हुनुभयो त हुनु भएन नि, विकल्प खोजियो नि। दोस्रो महाधिवेशनमा अर्को भयो, तेस्रोमा अर्को भयो, चौथोमा अर्को भयो, नीति उसैको पास भइरहेछ तर नेतृत्व अर्को गयो भनेपछि त स्थापित हुँदैन नि। त्यसो भएर विकल्प खोज्ने कुरा, विकल्प मात्रै खोज्ने कुरा गलत छ। यो हाम्रो चरित्र हामीले सुधार्नुपर्छ एक। दोस्रो कुरा, हाम्रो शिक्षा र स्वास्थ्य नीति छ नि, त्यो स्वास्थ्य र शिक्षा नीति बिगार्न मात्रै मान्छे लागेको देखिन्छ क्या। व्यापारै त्यहीँबाट गरेको, शिक्षाको व्यापार हुन्छ त, स्वास्थ्यको व्यापार हुन्छ त। आज नारायण सर तपाईँ अनुमान गर्नुहोस्, एउटा बिरामी मान्छे प्रेसरको मात्रै औषधि सुरु गर्यो भने ल सोध्नुहोस् उसलाई, 30औं वर्ष उसले चाहिँ प्रेसरको औषधि खायो, त्यसपछि फेरि सुगरको खायो, त्यसपछि तपाईँको मुटुको खायो, त्यसपछि किडनीको खायो, खाना खाँदै ऊ गयो। औषधि नछोडिकन ऊ लगातार गयो भने त्यसको विकल्प भयो त। त्यसो भएर हामीले त्यतातर्फ जान हुँदैन, विकल्प खोज्ने कुरा गलत एउटा कुरा। दोस्रो कुरा, वस्तुनिष्ठ समीक्षा गर्ने भनेको सामूहिकै हो। अघि प्रश्न उठाउनु भएको छ नि हजुरले, सामूहिक भयो कि भएन भन्दाखेरि व्यक्तिगत रूपमा ती प्रश्नहरू घुमेर उठे, डाइरेक्ट उठे या सवाल जवाब के के भयो त्यो भइराखोस्, त्यसमा मेरो कुनै चाहिँ भनाइ छैन। तर निष्कर्ष निकाल्ने बेलामा के आयो, वस्तुनिष्ठ समीक्षा गरौँ र यति मात्रै समीक्षाले हुँदैन, तलबाट आएका समीक्षालाई समेत हेरेर हामी एउटा निर्णयमा पुगौँ भन्ने जुन निर्णय गरेर एउटा कार्यदल बनायो नि, त्यो पार्टीको निर्णय हो। दोस्रो पार्टी हो
भनेको निर्वाचन समीक्षा कार्यदल जो रामबहादुर थापा बादलको नेतृत्वमा, उपाध्यक्षको नेतृत्वमा, अब त्यसो भए यसले एक महिनाभित्र प्रतिवेदन बुझाउँछ भन्नुभएको भनेको ल्याउनुपर्छ।
हो त्यसले ल्याउनु पर्यो, हो प्रति ल्याउनुपर्छ, छिटो ल्याउनु पर्यो नि।
ओके, त्यसो भए असारमा केन्द्रीय कमिटीको बैठक बस्नेछ भनेर पनि भनिएको छ। कार्यदलले बुझाउने जुन प्रतिवेदन छ त्यो प्रतिवेदनमा नेतृत्वले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने प्रतिवेदन आयो भने के हुन्छ?
त्यो त नेतृत्व परिवर्तन गर्नुपर्छ, एउटा विकल्प गर्नुपर्छ। किनभने हाम्रो विधानमा सुन्नुहोस् है, अब म विधानमा जान्छु, फेरि विधि चाहिन्छ नि कुनै पनि ढङ्गले त्यत्तिकै। जस्तो म तपाईँलाई फ्याट्ट एउटा उदाहरण दिउँ, 2064 सालमा हो कि सायद 64 सालमा संविधान सभाको निर्वाचन भयो पहिलो शान्ति प्रक्रियापछि। त्यसपछि पार्टी चाहिँ हाम्रो पार्टी दोस्रो पोजिसनबाट तेस्रो पोजिसनमा गयो। पोजिसनमा गएपछि पार्टीको महासचिव हाम्रो माधव कुमार नेपाल हुनुहुन्थ्यो, उहाँले नैतिकताको आधारमा भनेर राजीनामा दिनुभयो, बुझ्नुहुन्न न।
माधव कुमार नेपाल।
राजीनामा दिएपछि त्यो राजीनामाको एक थरी मान्छेहरूले स्वागत गरे, आहा कति राम्रो मान्छे भएर स्वागत गरे, नेतृत्वप्रति कति मोह नभएको मान्छे भएर स्वागत। तिनवटा कुरा भनेको थिएँ क्या, एउटा आहा भनेको थिएँ, दोस्रो नेतृत्वप्रति मोह नभएको भने नभएको, कुनै चाहिँ नैतिकता भएको भनेको थिएँ।
मोह नभएको, नैतिकता भएको।
तर उहाँ नै फेरि तपाईँको चाहिँ अर्को महाधिवेशनमा अध्यक्षको उम्मेदवार उठ्नुभयो, त्यसो भएर त्यो पुष्टि गर्दैन।
तपाईँ डुङ्गा जब ढलफलाउँछ वा हुरी आउँछ या तपाईँको जहाज ढलफलाउँछ भने पाइलटले नेतृत्व छोड्नु हुँदैन, मेरो मान्यता त्यो हो। उतिखेरै विकल्प हुँदैन त्यसको।
हुँदैन,
उहाँले छोडेर जाँदा के भयो, तपाईँको 3 महिना जति हाम्रो पार्टी के भयो, समस्याग्रस्त भयो, नेतृत्वविहीन भयो।
नेतृत्वविहीन भयो भन्नुहोस् न।
त्यसपछि तपाईँको चाहिँ हामी चाहिँ 70 सालमा पुग्दाखेरि पनि हामीले राम्रो परिणाम ल्याउन सकेनौँ अथवा शान्ति प्रक्रियालाई हामीले सही ढङ्गले टुङ्ग्याउन सकेनौँ। भला चाहिँ तपाईँको चाहिँ माधव नेपाल प्रधानमन्त्री हुनुभयो, झलनाथ प्रधानमन्त्री हुनुभयो, त्यो बेग्लै कुरा हो। तपाईँको भात खान पाइयो भनेर त तपाईँको घरै मास्नु त भएन नि त, भकारी काटेर चामल धान चामल निकाल्ने होइन हो। त्यसो भएर मैले भन्न खोजेको कुरा के हो भने यदि वस्तुनिष्ठ समीक्षा गर्दा यो कार्यदलले वस्तुनिष्ठ समीक्षा गर्दा यो नेतृत्व सही भएन भन्ने निष्कर्ष निस्क्यो भने हाम्रो विधान त व्यवस्था छ, विशेष महाधिवेशन गरेर जाने एउटा अन्तिम विकल्प त्यो हो।
कार्यदलले
त्योभन्दा अगाडिको एउटा चाहिँ सामरिक महत्त्वको एउटा चाहिँ छ हाम्रो महाधिवेशन प्रतिनिधि परिषद भन्ने छ, त्यसले पनि नेतृत्वलाई चाहिँ तपाईँको सचेत गराउने, नेतृत्वलाई तपाईँको निकाल्ने सबै काम गर्न सक्छ र एक तिहाई नेतृत्व हटाउन पनि सक्छ, त्यो हामीले गर्ने। अर्को केन्द्रीय कमिटीको बैठकबाटै तपाईँको मूल नेतृत्व अध्यक्ष भन्नुहोस् अथवा चाहिँ पदाधिकारी भन्नुहोस्, उहाँहरूलाई एक खालको चाहिँ तपाईँ यसो गर्नुहोस् भनेर चाहिँ निर्देशन गर्ने, यी तिनवटा विकल्पहरू हुन्छन्। यदि त्यस्तो प्रतिवेदन आयो भने हाम्रो विधान चाहिँ त्यहाँ आकर्षित हुन्छ।
त्यो आकर्षित हुँदै गर्दाखेरि तपाईँको नेतृत्वले यही बेलामा प्रतिवेदन निकाल्दै गर्दा र केन्द्रीय कमिटीको बैठकलाई टार्गेट गरेर अहिलेको बेला भनेको चाहिँ अवसरवादी को हो भनेर चिन्ने बेला हो। मेरो पक्षमा हुने नहुनेलाई मैले हात उठाएरै निर्कोल गर्छु, जे हुन्छ असारमै हुन्छ भनेर यो बैठक सकियो भनेर।
त्यो पाइँदैन। अध्यक्षले भन्नुभएको त्यो भने त्यो भन्न पाइँदैन, किन हात उठाएर कहाँ पाइन्छ? संसारमा सार्वभौम एउटा नियम के छ भने हजुरको मत पहिला 1 घन्टा अगाडि हजुरको मत एक ठाउँमा थियो, त्यो 1 घन्टापछि हजुर जहाँ मतदान गर्ने स्थानमा अथवा मतदान गर्ने बेलामा हजुर पुग्नुहुन्छ त्यो बेला त 60 मिनटसम्म हजुरले चाहिँ थिङ्किङ गर्न पाउनुहुन्छ नि। त्यो थिङ्किङ गर्दा साथीभाइ भेट्दा या तपाईँको चाहिँ उसैलाई भेट्दा जोसँग पहिला तपाईँलाई दिन्छु भन्ने थियो, त्यो मत छ मेरो भन्ने थियो, त्यो मतमा तपाईँले चाहिँ मत परिवर्तन गर्न पनि सक्नुहुन्छ नि। त्यसो भएर गोप्य मतदान भनेको अर्थ त्यो, किनभने
हात उठाउने भन्नुभएको छ त उहाँ त।
त्यो भन्नुभएको भने गलत, भन्नुभएको छैन मेरो विश्वास हो, भन्नुभएको भने त्यो गलत हो। किनभने हाम्रो कहीँ पनि हात उठाउन पाइँदैन।
तपाईँले 64 पछिको उदाहरण दिनुभयो, अहिले 82 को फागुन 21 पछिको उदाहरण हेर्दाखेरि चाहिँ पटक्कै तपाईँले त एउटा आफ्नो आफ्नो हुन्छ नि मनमा लागेको सिक्स सेन्सले नेतृत्व छोड्नुहुन्न, मियो बिनाको चिज चाहिँ गलत दिशातिर जान सक्छ जुन तपाईँ भनिराख्नुहुन्छ, म त्यसलाई एप्रिसिएट गर्दै नैतिकता भन्ने हुन्छ नि त होइन, भनेको राजनीतिमा त नैतिकता हुन्छ। ओहो, मैले मेरै कारणले हो कि यत्रा मान्छेहरूले बोलिराखेका छन्, आफ्नै कार्यकर्ताले बोलिराखेका छन्, आफ्नै नेताले बोलिराखेका छन्, ठिक छ, त्यसो भए माहौल त्यो क्रिएट गराउन भन्नेतिर भन्दा पनि प्रतिवेदन बनाएर कार्यदल बनाएर त्यसपछि त्यो प्रतिवेदन एक महिनापछि बुझेर त्यही प्रतिवेदनका आधारमा केन्द्रीय कमिटी बसाएर यो गर्छु भन्दाखेरिको त्यो यसो माहौल यसो बुझ्नुहोस् त के हो यो चाहिँ
त्यो त यसो हो नि, के हुन्छ भने तातो कुरालाई होइन
भनेको इच्छै छैन, म छोड्नै चाहदिनँ, मलाई अहिले त्यसै निस्कने बाटो होइन, मैले पार्टी ड्राइभै गर्छु भनेर जाने हुटुटी भएको हो कि अध्यक्षज्यूलाई? भनेको स्वास्थ्य अवस्था पनि त्यो छ, यो खालको एक्जिट अवस्थामा आएको छ, पोलिटिकल एक्जिट। झापा क्षेत्र नम्बर 5बाट त्यो उठाउनै नसक्ने, उठ्नै नसक्ने भारी मतले च्यापिएर पराजित भएको अवस्था भनेको यो कल्पनाभन्दा बाहिरको थियो उहाँका लागि। र राजनीतिमा जुन उचाइ उहाँको थियो र जुन डाउनफल उहाँको भयो, यसले गर्दाखेरि चाहिँ अझै पनि त्यो हुन्छ नि, आउँछ नि मान्छेलाई म बाहेक को छु र भन्ने टाइपको त्यो अझै रहेको हो जस्तो लाग्छ तपाईँलाई कि?
एउटा हजुरकोसँग म सुरुदेखि अन्तिमसम्म सहमत छु। एउटा त्यो अन्तिमको छ नि, म बाहेक भन्ने छ नि, त्यो चाहिँ म बाहेक भन्न हुँदैन, उहाँले भन्नु पनि हुन्न। कुरा के हो भने एउटा कुरा केपी ओलीको अहिले मैले मानेको छु क्या। अहिले पछिल्लो समय म केपी ओलीको त म 39 सालदेखि केपी ओलीलाई जुन दिन मैले पोखरा जेलमा भेटेँ त्यो दिनदेखि एकमात्र मेरो चाहिँ के भन्छ त्यो एक खालको
मोह भन्नुहोस् न, लगाव भन्नुहोस् न।
होइन, म होइन, के भन्छ भने उहाँले जुन विचार दिनुहुन्छ नि, त्यो विचार र त्यसपछि कार्यान्वयन गर्ने जुन तरिका छ नि उहाँको, त्यसमा म त्यो त्यहाँदेखि म सहमत भएको हो। अहिलेसम्म म त्यसैमा छु। यदि म गलत छु भने पनि केही फरक पर्दैन। तर अहिले कुरा के हो भने उहाँले छोडेर जाँदैमा वा कुरा काट्दैमा समस्या समाधान हुन्छ भन्ने होइन। समस्या समाधान हुन्छ भने छोडिहाल्नुपर्छ। तपाईँ एउटा कुरा मान्नुहोस्, उहाँले कार्यभार दिएको पनि त एक महिना भयो नि।
पर्खनुहोस्, त्यसो भए म ठ्याक्कै आउँछु है। तपाईँले ठ्याक्कै भन्नुभयो, भदौको 22 गते तपाईँको विधान अधिवेशन सकियो, 23-24 मा त्यो दुर्घटना भयो र यहाँसम्म आएको छ पोलिटिक्स। भदौ 22 भन्दा अगाडि पूर्व राष्ट्रपतिले म पार्टीभित्रै फर्किन्छु भन्दै गर्दा र त्यो विधान महाधिवेशन गोदावरीमा गर्दै गर्दा अब तपाईँले त्यो उहाँका विचारहरूलाई अलिकति आत्मसात गर्नुहुन्छ भनेको उहाँले नै ल्याएका विषयलाई फेरि उल्ट्याएर तपाईँहरूले हात उठाएर भोटिङ गरेको त होइन, हात उठाएर विधान संशोधन गर्नुभयो दुईटा विषय, एउटा 2 वर्ष कार्यकाल, एउटा 70 वर्षको उमेर हद, र त्यसमा सँगसँगै तपाईँहरूले जोड्नुभयो पूर्व राष्ट्रपतिलाई सदस्यता नवीकरण नगर्ने, तपाईँ अभिभावक भएर बस्ने भनेर। अब सुन्नुहोस् है, 22 गते सकियो, 23-24 त्यो घटना घट्यो, तपाईँहरू भाग्नु पर्यो, तपाईँको नेतृत्व भाग्नु पर्यो, हाम्रो नेतृत्व तात्कालीन नेतृत्व भाग्यो। अब त्यो भाग्यो भागेन भन्दा पनि उहाँको भाषा अर्कै छ, हामीले हेर्दाखेरि त हेलिकप्टरमा राखेर सुइकेकै हो। अब त्यसपछि बिचमा जे जे भए तपाईँहरूले मङ्सिरमा एक वर्ष अगाडि 11औं महाधिवेशन गर्नुभयो। 11औं महाधिवेशनमा दुई प्यानल थियो, एउटा प्यानल जो प्यानलको लागि तपाईँहरूले विधान महाधिवेशन गर्नुभएको थियो त्यो प्यानलले जित्यो, नेतृत्वले जित्यो भन्नुहोस्। 2300-2400 जना कति हुनुहुन्थ्यो। त्यसपछि तपाईँहरू निर्वाचन होइन संसद पुनर्स्थापना हुनुपर्छ भनेर अगाडि बढ्नुभयो। जनताले मानेन, निर्वाचन भयो होइन, त्यही नेतृत्व गएर निर्वाचनमा गयो। अहिले परिणाम यो आएको अवस्था छ। अब तपाईँहरूले आम दर्शक, आम कार्यकर्ता, तल्लो तहको कार्यकर्तालाई भन्नुहोस्, तल्लो तहको कार्यकर्ताको मनोभावना बुझेर गरिएको डिसिजन थियो या स्वार्थ केन्द्रित डिसिजन थियो जसका कारण एमाले यो अवस्थामा पुगेको छ?
अब यसमा यस्तो छ, अहिले हेर्दाखेरि त परिणामले हामीले जनताको मनोभावना पुरै बुझ्न सकेका रहेछौँ भन्ने नै देखियो। त्यसलाई होइन, कार्यकर्ताको त भन्न मिल्दैन।
जनताको मात्रै होइन, कार्यकर्ताको पनि भन्नुहोस् न। किन?
कार्यकर्ता त यसो हो नि, हाम्रो पार्टी सदस्य 9 लाख पार्टी सदस्य 14 लाख मत ल्यायौँ, त्यसो भएर कार्यकर्ताको मत आयो, हामीले त्यसलाई पुष्टि गर्न सक्छौँ। जनताको मत हामीले चाहिँ पुरै कभर गर्न सकेनौँ, यो कुरामा कहीँ न कहीँ ठिक छ, त्यसमा त डाउन अप डाउन त भइरहन्छ, तर चाहिँ यसरी डाउन नहुन पर्ने थियो भन्ने लाग्छ होइन।
50% नै डाउन भयो।
त्यो भएको हुनाले यो मतलाई हामीले मान्यौँ। किन मान्यौँ भने यो निर्वाचन कसरी भयो, कसले गर्यो, कहाँबाट गर्यो, किन गर्यो भन्नेतिर हामी नगइकन हामी चाहिँ त्यहाँ सामेल भयौँ। हामी सामेल भएर एउटा परिणाम आयो, त्यो परिणामलाई हामीले स्वीकार गऱ्यौँ र स्वीकार गरेर हामी बसेका छौँ। व्यक्तिले स्वीकार गर्ने नगर्ने व्यक्तिको कुरा, तर समग्रमा हामीले स्वीकार गरेर बसेका छौँ।
समग्र पार्टीले स्वीकार गरेको हो?
गरेको छ नि, गरेकै भएर होइन यसो
मलाई त लाग्दैन। यदि गरेको हो भने यो अवस्थामा एमाले पुग्थ्यो?
होइन, परिणाम स्वीकार गरेको भनेको, परिस्थिति त हामीले नबुझेको भन्ने त मैले अघि तपाईँले भनेको कुरालाई काटेर मैले काटिनँ नि। परिस्थिति हामीले जति बुझ्न पर्ने थियो त्यति बुझ्न नसकेको, हाम्रो कार्यकर्ता पङ्क्तिले बुझ्न नसकेको त प्रमाणितै भयो। त्यसमा हामीले चाहिँ यो के भन्छ भने गल्ती भएको कुरालाई गल्ती भयो भन्न नसक्दाखेरि बिग्रन्छ नि त। त्यही भएर गल्ती भएकोलाई हामीले गल्ती भनेर जानु पर्यो नि।
तपाईँ व्यक्तिले पो गर्नुहुन्छ र?
होइन, संस्थाले पनि त्यही हो। संस्थाले पनि मैले अघि हजुरलाई विकल्प दिएको छु त, यदि हाम्रो प्रतिवेदन त्यो आयो भने हामी त्यो गर्छौँ भनेपछि त तपाईँकै ठाउँमा म छु, मेरै ठाउँमा देश छ। अब अर्को कुरा के हुन्छ भने मान्छेले कुरा काटे भन्दैमा नेतृत्वले छोडेर हिँड्न हुँदैन भन्ने कुरा हामीले कसरी पुष्टि गर्नुपर्छ भने अविच्छिन्न उत्तराधिकारी भन्ने हुन्छ क्या। तपाईँ भन्नु न, केपी ओलीले छोडेर हिँड्ने भागे के के भन्न मन लाउँछ भने यो बेला हामीले के भन्यौँ, अरूले के भन्यो, त्यो कुरा छोडिदिउँ। तर निर्वाचन सरकार बिनै नै निर्वाचन भयो त, संविधान बाहिरबाट भयो नि त सरकार थियो नि, र अविच्छिन्न हुन्छ नेतृत्व भनेको। त्यसो भएर पार्टीमा पनि त्यही कुरा हुन्छ। त्यसले गर्दाखेरि यो नेतृत्वलाई अन्तरिम नेतृत्व या चाहिँ तपाईँको चाहिँ अल्पकालीन नेतृत्वको मान्ने कि तपाईँको यही नेतृत्वले अगाडि बढेर पार्टी उठाउने भन्ने कुरा त त्यो समीक्षाले ल्याउने कुरा हो। त्यसो भएर हामीले यो कुरालाई त्यहाँ जोड्नुपर्छ भन्ने मेरो मत हो।
त्यसो भए अन्तरिम कि फुल नेतृत्वमा पार्टी अगाडि बढ्ने होइन त? यही ओके।
बढ्नुपर्छ नि।
त्यसो भए मलाई बताउनुहोस्, अहिले यही नेतृत्वमा पार्टी अगाडि बढ्दा पार्टीको अस्तित्व बच्छ र पार्टी एउटा दिशामा अगाडि बढ्छ भन्ने लाग्छ तपाईँलाई अहिलेको सिचुएसनमा?
होइन, यसो छ, यो नेतृत्व त यही मध्येबाटै नेतृत्व हो। यसका केही कमी कमजोरीहरू त्यो समीक्षाबाट के आउँछन्, व्यक्तिलाई सुधार गर्नुपर्ने रहेछ र सुधार गरेर यो कुरा हामी गर्छौँ है, एक्सक्युज भनेर जाँदाखेरि हुने रहेछ भने तपाईँले भनेको ठाउँमा हामी पुगिन्छ, होइन भने नेतृत्व चेन्ज गर्नुपर्ने छ भने त नेतृत्व चेन्ज हुन्छ।
नेतृत्व चेन्ज हुँदै गर्दा विकल्प को त त्यसो भए?
यस्तो हुन्छ। विकल्प त अहिले हामीले सोचेकै छैनौँ नि, त्यो विकल्प तपाईँ के हुन्छ,
यदि तपाईँहरूले सोच्नु भएको छैन, तपाईँको नेतृत्वले विकल्प सोचेको छ भनेर अहिले बाहिर चर्चा छ कि किन भन्नुहोस् न, किन भनेर भन्नु, सोध्नुहोस् न मलाई किन भनेर, म त्यसको एन्सर दिन्छु नि।
त्यो त यस्तो हुन्छ किन
गत सालको असारमा होला सायद पूर्व राष्ट्रपति आउँछु भन्नुभयो, त्यो रडाको भयो पार्टीमा। त्यही नेतृत्व हो, केही फरक पर्दैन, म पार्टीमा आउन सक्नुहुन्छ भन्ने त्यही नेतृत्व तपाईँकै अहिलेको वर्तमान नेतृत्व हो, तर उसले ब्रेकडाउन गर्यो, हुनै दिएन। तर अहिले चाहिँ त्यही नेतृत्वले भन्छ पूर्व राष्ट्रपतिलाई अब पार्टीमा सदस्यता नवीकरण गर्ने। मैले विकल्पको अघि प्रश्न गरेँ नि, नेतृत्वले भित्री आत्माले चाहिँ नेतृत्व हस्तान्तरण गर्छु भन्ने मनासाईले विद्या भण्डारीलाई ल्याइयो या त्यस पछाडि अर्को रिजन छ?
यसमा म ट्याक्कै एउटा कुरा भनौँ है त, जुनसुकैमा पनि जहाँसुकैमा पनि अब अहिले हामी ग्लोबल टेलिभिजनमा छौँ। ग्लोबल टेलिभिजनको जुन सञ्चालक समिति परिवार छ नि, यो भित्र पनि यस्तै मत गयो भने टेलिभिजन चल्दैन। त्यस्तै असार 14 गते जसरी तपाईँको चाहिँ म पार्टीमा फर्कन्छु, मेरो सदस्यता नवीकरण गरियोस् भनेर उहाँले भन्नुभयो नि, त्यो नै गल्ती थियो एक। दोस्रो कुरा, अर्को एउटा कार्यक्रममा अध्यक्षले भन्नुभयो नि, उहाँलाई सदस्यता यही तरिकाले सदस्यता दिइन्न भन्नुभयो नि।
त्यसभन्दा अगाडि पहिल्यै भनिसक्नु भएको थियो नि, फेरि केही फरक पर्दैन।
यी दुइटै कुरा के हुन्, मेरो विचारमा अतिवाद हुन्, त्यो गर्नु हुन्थेन। किनभने टेक्निकल्ली सुन्नुहोस्, हाम्रो विधानमा के छ, हामीले चाहिँ निर्णय त गरे छैनौँ, उहाँलाई सदस्यता दिने नदिने निर्णय त हामीले विधान महाधिवेशन गरे छैनौँ, महाधिवेशन 11औँ महाधिवेशन गरे छैनौँ, त्यो गरेकै छैन, त्यो एजेन्डै थिएन, त्यो एजेन्डै हामीले ल्याउनु नदिएको, किनभने त्यो एजेन्डा ल्याउने एजेन्डै होइन हामीले, किनभने केन्द्रीय कार्यालयमा गर्ने काम यहाँ गर्ने हो।
ओ
हामीले भनेको एउटा कुरा मात्रै हो, म तपाईँलाई आज भन्छु एउटा मात्रै कुरा हो।
खुलस्त बताउनुहोस् है,
सर्वोच्च संस्था हाम्रो कुन हो?
राष्ट्रपति हो,
राष्ट्रपति हो। राष्ट्रपति भएको मान्छे फर्केर गएर सांसद लड्छ?
लड्छन् कहीँ कहीँ त, त्यो छ उदाहरण।
लड्छ? त्यो रुसमा बाहेक छैन।
राजनीतिमा पनि फर्किन्छन्, त्यो रुस त कम्युनिस्टै होला नि त।
हो, सुन्नुहोस्, रुसमा बाहेक छैन। रुसमा पनि पुटिन भएको बेला त्यसलाई संशोधन गरेको हो। त्यसो हो भने हाम्रो संविधान संशोधन गर्नु पर्यो, हाम्रो संविधानले त्यो दिँदैन।
संविधानले नजा भनेको छ र राष्ट्रपति मान्छे राजनीतिमा फर्किन हुँदैन भनेको छ र।
नजाने भनेको छ। नजा भन्नुको अर्थ के हो भने, जस्तो राष्ट्रपति, सम्माननीय राष्ट्रपति, पूर्व राष्ट्रपतिका विषयमा पूर्व भएपछि वा अहिले हुँदाहुँदै पनि उहाँका बारेमा अदालतमा, संसदमा र पार्टीहरूमा कहीँ पनि उहाँहरूले गरेका क्रियाकलाप बारेमा कुरा उठाउन हुँदैन भन्ने हाम्रो संविधानमा त व्यवस्था छ। त्यो भएको हुनाले राष्ट्रपतिलाई निर्वाचन लड्न नजाऊ भन्ने हाम्रो संविधानको व्यवस्था हो। यही कुरालाई हामीले भनेको हो। त्यो कुरा उहाँले मान्नु भएन, त्यो कुरा सही हो। अहिले सिचुएसन चेन्ज भयो, त्यो फरक कुरा होला। अहिले पनि मेरो मत भन्नुहुन्छ भने त्यो राम्रो विषय होइन। उहाँ नेकपा एमालेको नेता हुन आउने होइन, अभिभावक भएर बस्ने हो। के फरक परिरहेको छ? उहाँ देश देशाभर घुमेर तपाईँको चाहिँ नेकपा एमालेलाई मोटिभेट गर्न सक्नुहुन्छ।
पार्टीको विधानले नफर्क भनेको थियो र
पार्टीको विधानले नफर्क भन्छ। पार्टीको विधानले के भन्छ भने,
कति नम्बर बुदाले भन्छ?
हाम्रो पार्टीको बुँदाले भन्दैन, हाम्रो पार्टीको विधानमा के व्यवस्था छ भने नेपालको संविधान त यो विधान बन्ने भएको हुनाले त्यो संविधानमा जे छ त्यो कुरा हामीले पालन गर्नुपर्छ।
त्यहाँ त लेखिया छैन त।
होइन, लेख्न पर्दैन नि कतिपय कुरा मौलिक हकका बारेमा।
तपाईँहरूले नै राष्ट्रपति बनाउने, राष्ट्रपति जानुभयो, दुई कार्यकाल सकाउनु भयो, विधानमा नभएको व्यवस्थालाई तपाईँहरूले किन होल्ड गर्नुभयो र अहिले किन खुला गर्नुभयो भन्ने प्रश्न हो क्या मेरो।
होइन, म टुङ्ग्याउँछु यसमा, म यसो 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 भयो, होल्ड गरे होइन, उहाँले सदस्यता नवीकरण गर्दा कन्टिन्युटी उहाँहरूको आउनुभयो, टेक्निकल्ली गल्ती भयो हामीले भन्यौँ।
कन्टिन्युटी आउँदाखेरि
कन्टिन्यू आउनु पाइँदैन, किनभने राष्ट्रपति भएको मान्छे कन्टिन्यू हुँदै हुँदैन, किनभने उसले सदस्यता त्याग गर्छ। जस्तो सभामुखले पनि त्याग गर्छ भन्ने प्रश्न आयो नि, त्याग गर्छ सभामुखले, तर सभामुखले त्याग गरेको के हुन्छ, अस्थायी हुन्छ, उसको स्थगित मात्रै हुन्छ,
ए राष्ट्रपतिको चाहिँ थाहै हुन्छ।
राष्ट्रपतिको थाहै हुन्छ। किनभने सभामुख होइन, सभामुख भनेको
त्यो लेख्नु भएको छ तपाईँहरूले, संविधानमा त्यो छ। तपाईँहरूले राष्ट्रपति बनाउँदै गर्दा, तपाईँहरूले सभामुख गराउँदै गर्दा, सभामुख भनेको स्वतन्त्रै हुन्छ, राष्ट्रपति भनेको पनि स्वतन्त्र हुन्छ, पार्टी परित्याग गरेको हुन्छ तात्कालीन समयमा। जब उसको पदावधि सकिन्छ, पदावधि सकेपछि उसको स्वतन्त्र अधिकार, नैसर्गिक अधिकार छैन, म राष्ट्रपतिसम्म भएँ हुँदैन।
हुँदैन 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 हुँदैन, केही केही विषयमा हुँदैन। जस्तो मान्नुहोस्, जस्तो तपाईँलाई एउटा कुरा म फ्याट्टै भनिहाल्छु नि, यस्तो कुरा त तपाईँको ढिलो हुन्छ क्या, समय सकिन्छ।
सकिसक्यो समय त,
सुन्नु सुन्नु, सभामुखको अवधि सकिएपछि उसको पछाडि गार्ड हुन्छ? हुँदैन। राष्ट्रपतिको पछाडि गार्ड हुन्छ नि त, राष्ट्रले सेवा दिएको हुन्छ नि त, राष्ट्रले सुविधा दिएको हुन्छ, राष्ट्रले तिनवटा सुविधा दिएको हुन्छ।
मैले लेख्दिनँ म आउँछु भन्दा के भयो त?
होइन, सुन्नु न, होइन, पाइँदैन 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 पाइँदैन, त्यस्तो कुरा गर्नै पाइँदैन क्या। नहुने कुरा हामीले नहुने कुराको नजिर बसाल्यौँ भने भोलि चाहिँ तपाईँको चाहिँ बाटा छेकेर प्रधान न्यायाधीशलाई कसैले चाहिँ
त्यसो भए असार 14 गते पछि रोकिँदै रोकिँदै आएको चिजलाई त्यो नजिर बस्दै थिति बस्दै बिग्रियो भने बिग्रन्छ भनेर रोकेको चिज अहिले किन खोल्या त भने के?
हो यहीँनिर तपाईँले नसुनेर बिग्रियो क्या यहीँनिर।
मैले नसुनेको होइन।
होइन होइन, सुन्नु न हजुर, होइन हजुरले भनेको यो संवादमा अड्क्यो भन्न खोजेको कुरा के हो भने राष्ट्रपति भएको मान्छे पार्टीमा फर्केर आउनु हुँदैन, निर्वाचनमा जान हुँदैन। हाम्रो आलङ्कारिक भए पनि राष्ट्र प्रमुख हो, ऊ संसदको प्रमुख हो, सभामुख, ऊ राष्ट्रको प्रमुख हो। राष्ट्रको प्रमुख भन्ने बित्तिकै संसदको पनि हो, न्यायालयको पनि हो, तपाईँको चाहिँ नि सञ्चारको पनि हो, सुरक्षाको पनि हो, समग्रमा उही हो। कार्यकारीको पनि प्रमुखको हो, राष्ट्रपति हो। त्यो भएर फर्केर आउनु हुँदैन। यति फरक छ सभामुख र त्यसमा। अब अर्को विषय के छ भन्नुहुन्छ भने यदि तपाईँ आउनै खोज्ने हो भने हामीले विधान महाधिवेशनमा पनि भनेको त्यही हो, महाधिवेशनमा भनेको पनि त्यही हो र हामीले निर्णय गर्न नदिएको पनि त्यही हो। यदि तपाईँ सदस्य हुन चाहने हो भने तपाईँको राष्ट्रपति भएभन्दा अगाडिको जुन समय छ त्यो समय कटौती गरेर, टेक्निकली त्यो कटौती गरेर जानुपर्छ, नत्र भने गलत नजिर बस्छ होइन हामीले भनेको। अब अहिले मैले सुनेको है, हेरेको छैन फेरि, मैले सुनेको तपाईँको उहाँले त्यो चाहिँ 6 वर्ष 8 वर्ष कति उहाँ चाहिँ राष्ट्रपति हुनुभयो, त्यो अवधिको चाहिँ कटाएर अनि म सदस्य बन्छु भनेर उहाँले निवेदन दिएको हुनाले टेक्निकल्ली चाहिँ अहिले चाहिँ उहाँको सदस्यता कायम गरिएको भनेर आएको छ।
त्यसो भए उहाँको तपाईँको अहिलेको वर्तमान नेतृत्वको विकल्पको लागि चाहिँ उहाँ आउनु हुने हो अथवा के हो पार्टीमा?
त्यो त विकल्पमा आउन सक्नुहुन्छ, नआउन नि सक्नुहुन्छ, त्यो दुइटै कुरा हुन्छ, त्यो आउनुहुन्छ नै भन्ने हुन्न।
त्यसो भए एकदम सर्टकटमा बताउनुहोस् है सर, पार्टीको जे छ नबिगार्नुहोस्, पार्टी जुन एकता हुनुपर्ने हो त्यो होस् भन्ने हाम्रो शुभकामना शुभेच्छा हो। यतिका प्रश्न हामी त्यही भएर गरेका हौँ।
एकदम एकदम
अब अर्को पाटो, तपाईँहरूले अहिले जुन अवस्थामा तपाईँहरू पुग्नुभयो जनताको म्यान्डेटले र लोकतान्त्रिक विधिमा, र अहिले दुई तिहाईको सरकार छ, यो सरकारले गरेका काम कारबाही र यो सरकारलाई हेर्दाखेरि तपाईँहरू डराइराख्नु भएको छ, तपाईँहरू उत्साहित हुनुहुन्छ कि तपाईँहरू निरुत्साहित हुनुहुन्छ?
हामी निरुत्साहित त हामी छँदै छैनौँ, डराएका पनि हामी छँदै छैनौँ। हामीलाई आशंका के छ भने यो सरकारले संविधान मिचिरहेको छ, कानुन मिचिरहेको छ, त्यही ढङ्गले यो सरकार आएको हो। अब हामीले त्यो कुरा भन्न आएको कुरालाई हामीले भन्न छोड्यौँ भन्ने मात्रै हो, इतिहासले खोतल्यो भने हामी साँची छौँ। तर जुन ढङ्गले यो सरकार चलिरहेको छ त्यसलाई मेरो भाषामा भन्नुहुन्छ, यो पार्टीको संस्थागत भाषा होइन, मेरो भाषामा भन्नुहुन्छ भने यो चाहिँ डिजिटल फाँसीवादबाट आएको हो र यसले डिजिटल फाँसीवाद नै गरिरहेको छ र यो सरकार जनपक्षीय सरकार होइन, हुन सक्दैन र हुँदैन। त्यसो भएको हुनाले नेकपा एमाले पछि त्यही ढङ्गले उठेर आउँछ र तपाईँको चाहिँ देशलाई बचाउने काम नेकपा एमाले गर्छ भन्ने मेरो विश्वास
यो सरकारले गरेका निर्णयमा तत्कालीन सरकारले गरेका ती प्रमुखहरूले गरेका चिजहरूप्रति तपाईँहरू दह्रो रूपमा उत्रिनुको साथो डराएर लुखुर लुखुर पैसा त फिर्ता गर्नुभएको छ त, करिब करिब 4 करोड 3.75 करोड त फिर्ता गर्नुभयो रे।
हो। केही फरक पर्दैन, त्यो पैसा सुन्नु टेक्निकल, सुन्नु टेक्निकल कुरामा केही फरक पर्दैन।
पर्दैन? किन गरे, किन गरे?
तर कुरा के हुन्छ भने हामीले नजिर बसाल्न खोजेको कुरा के हो भने ज्येष्ठ नागरिक सरकारले जिम्मा लिनुपर्छ, अपाङ्ग भनौँ न यी जति हामीले गरेका छौँ लिनुपर्छ। र पूर्व विशिष्ट व्यक्तिहरू, विशिष्ट भनेको अब अरू कसलाई दिएका छन् थाहा छैन, हामीले विशिष्ट भनेको तिनजनालाई विशिष्ट मान्नुपर्छ भन्ने लाग्छ।
भिआइपी।
एउटा प्रधान न्यायाधीश, एउटा राष्ट्रपति, एउटा चाहिँ तपाईँको प्रधानमन्त्री भएका व्यक्तिहरू जो चाहिँ अब यहाँ के भयो भने थर्डलाई पनि दिइयो, ठिक्क सेकेन्डलाई हो भन्ने मान्यता हो हाम्रो। अब योभन्दा अगाडिका अब बालेन हुनुभयो नि, योभन्दा अगाडिको प्रधानमन्त्रीलाई मात्रै सुविधा दिने, अहिले रामचन्द्र हुनुहुन्छ नि, योभन्दा अगाडिको राष्ट्रपतिलाई मात्रै तपाईँको त्यो स्वास्थ्यसँग सुविधाहरू, सामान्य सुविधा चाहिँ हामीले दिनुपर्छ, राष्ट्रले जिम्मा लिनुपर्छ। किनभने उसलाई निर्वाचनमा पनि नजा, अरू सुविधा पनि नलिल भनेपछि हामीले त्यो गर्न सक्छौँ राष्ट्रपतिको हकमा। प्रधान न्यायाधीश अर्को ठाउँमा पनि मानवाधिकार,
यो लजिकको कुरा भयो। तपाईँहरूले पैसा किन फिर्ता गरे?
त्यो त यसो हो नि, तपाईँ कतिपय कुरा के हुन्छ भने बाघको सोरेक छ भनेपछि त्यता बाख्रा चराउन लानु हुँदैन, त्यो कुरा जान्नुपर्छ। किनभने अनाहकमा हामी अल्झिनु हुँदैन।
ए, पहिल्यै बाठो भएको तपाईँहरू भनेको यसैमा फसौँ भनेर फिर्ता गरे, डराएर फिर्ता गरे?
सुन्नु होइन होइन, पहिला बाटो भएको होइन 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 होइन, सरकारले अध्यादेश ल्यायो, यो कुरा हामी मान्छौँ नि। सरकारले अध्यादेश ल्याउँदा दुईवटा कुरा ल्यायो नि, एउटा योभन्दा पहिला जति पनि राजनीतिक नियुक्ति थिए खारेज गर्यो, त्यो पाइँदै पाइँदैन खारेज गर्न, तिमीले राजीनामा देऊ भन्न पाइन्छ, कानुन बनाएर पाइँदैन, गलत भयो। अर्को कुरा के गर्यो भन्नुहुन्छ भने योभन्दा अगाडि जतिले चाहिँ जे जे खालका सेवा सुविधा लिएका छन् ती सेवा सुविधा अवैध हुने भनेर भन्यो। भनेपछि अब अवैध हुने चाहिँ काम तपाईँ कसरी रोक्न सक्नुहुन्छ? तपाईँले जरिवाना मात्रै तिर्नुपर्छ भन्ने छैन नि त, नजिर बसाल्नका लागि पनि हामीले काम गर्नुपर्ने हुन्छ नि। भोलि हेर्नु होला कुनै दिन हामीले तिरेको पैसा गलत ढङ्गले तिर्न लगाइयो भन्ने ठाउँमा पुगिन्छ। किनभने तपाईँको पूर्व राष्ट्रपतिको सेना किन दिने त नि त्यसो भने उसलाई घर आवास किन दिने त नि उसो भने हो त, सामान्य हो नि तपाईँको चाहिँ।
ए, भनेको एउटा नजिर बसोस् भनेर दिएको हो यो फिर्ता,
त्यो त यो त अहिले करोड करोड दुनियाँ कहाँ डराएर हुन्छ तपाईँको नजिरलाई गलत।
डराएर होइन।
तपाईँले मलाई कतिचोटि फोन गर्नुभयो टेलिभिजनमा, मभन्दा ठुलो मान्छे थिए नि त काठमाडौँमा, थिएनन्? तपाईँलाई चाहिएको साँचो कुरा हो नि त, त्यो साँचो कुरा दिने मान्छे मध्येको म एक हुँ भन्ने लागेर होला, यो अहिलेको सिचुएसनमा उसलाई सोद्धाखेरि होला भन्ने लागेर हुन्छ नि त। त्यसो भएर हामीले एउटा नजिर बसाल्ने हो, कतिपय मान्छेको हामीले जिम्मा लिनुपर्छ, त्यो जिम्मा लिने कुरालाई अन्यथा ठान्न हुँदैन, बरु कानुन चाहिँ त्यसरी बनाउनु हुँदैन, आवश्यक परेको बेला दिनुपर्छ। मान्नुहोस् अब कसरी पुष्टि गर्नुहुन्छ त नि, राष्ट्रपतिले पढ्दा पढ्दै प्रधानमन्त्री उठेर हिँड्नुभयो, अनि त्यहाँबाट चाहिँ अर्थमन्त्रीले के भन्नुभयो, उहाँको स्वास्थ्यमा समस्या आएर। अहिलेको सरकार स्वास्थ्यमा समस्या आउने सरकार हो, यो त डिजिटल हो, उतिखेरै उतिखेरै फिट हुन्छ नि।
त्यसो भए मलाई अन्त्यमा बताइदिनु सर, यो सबै कुरा गऱ्यौँ, अन्त्यमा तपाईँहरू कम्युनिस्टहरू 2006 सालदेखिको नेपाली कम्युनिस्ट आन्दोलन अहिले जस्तो कमजोर सायद मैले इतिहास पढ्दै गर्दाखेरि थिएन। अब सुख पर्दाखेरि म त्यही संसदीय सुखमा एकदम मातिएको कम्युनिस्ट, दुःख पर्दाखेरि म्याउमा परेर लौ न मिलम बर्बादै भयो, लौ न के हेर्ने हो भनेर हिँड्ने कम्युनिस्टहरूको चरित्र मैले देखेँ।
संसदीय हिसाबले हेर्दा थिएन,
पर्खनुहोस् न,
मातिएको त होइन है, फेरि मातिएको थिएन भाइ,
एक हुने केही छाँट छ, फेरि मिलौँ 74 फर्काउँ भन्ने केही छ?
छैन त्यस्तो, अहिले हुँदैन त्यो। हामी 74बाट हामीले चाहिँ के सिकेका छौँ भने सिद्धान्त त हामीले चाहिँ धेरै कुरा फाइनल नगरिकन हामीले निर्वाचन केन्द्रित एकता गर्दाखेरि हामी फस्यौँ भन्दा पनि समस्या भयो। देश त फसेन, देशमा त केही प्रगति त हामी गऱ्यौँ, तर पनि हामी फुट्दाखेरि फेरि देशले प्रगति गर्न पाएन नि। त्यसो भएर हामी त्यतातिर अहिले छैनौँ। यदि चाहिँ तपाईँको संवाद चाहिँ चलिरहेकै छ, कार्यगत एकता गरेर जाने, मिलेर जाने हरेक कुरामा भन्ने छ, त्यो भयो भने वस्तुनिष्ठ ढङ्गले अगाडि बढ्दै जाँदा सिद्धान्त त हामी एक ठाउँमा पुग्ने भइयो भने मात्र एकता हुन्छ, नत्र अहिले एकताको तत्काल सम्भावना छैन।
धेरै धेरै धन्यवाद छ सर, आइदिनु भयो Damodar sir, best of luck.
हस् नारायण सर, ल हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व सांसद दामोदर बैरागी। हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।